यहाँबाट बौद्ध जाँदैछु म। अब वर्क पर्पजले नै हो। आज पनि अलिकति छिटै ड्युटी लागेको छ भनौँ न, अलिकति ठिक्कको त्यहाँ 10 बजीतिर पुग्ने गरेर जान्छु म। सो त्यही नै हो, नचमा त्यस्तो केही पनि छैन। बिहान बिहानै वेट गर्नुपर्छ। अघि भर्खर उठेको यार, म उठेको कति एक घन्टा नि भएको छैन। अघि कति 15-20 मिनट त भयो होला। के कुरा गर्ने हो, बेडबाट उठेर एन्ड है मैले हिजो राति एडिट गरेर अनि त्यहाँबाट त्यो के डाउनलोड एक्सपोर्ट हुनलाई छोडिदिएको थिएँ कि, त्यो छोडिदिएको अनि एक्सपोर्टै भएर रहेछ कसो, अनि फेरि एक्सपोर्ट भएन। अनि त्यसपछि के हो के हो बल्ल बल्ल अनि त्यहाँबाट बिहान उठेर फेरि एक्सपोर्ट गरेर अनि सुतेको। अहिले चाहिँ भएको छ। सो I think अहिले एकैछिनमा पोस्ट गर्ने भनेर सोचिरहेको छु मैले। सो त्यही अनुसारले म पोस्ट गर्छु होला अहिले 3-4 बजीतिर। 10 बजीतिर धेरै गाडी भयो, गाडी हिँड्छ होला, त्यही भएर जामै जाम छ यार। के कुरा गर्नु। Then ठिकै छ। सो केही पनि छैन यार, ठिकै राम्रै चलिरहेको छ भनौँ न। डेहरू अलिक स्मुथ नै गइरहेछ अहिले, त्यस्तो खासै केही पनि छैन। जै नि प्लिज लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है। एन्ड प्लिज बेल आइकनलाई नि यसो क्लिक चाहिँ गरिदिनुहोस्। सो लाइक मैले हालेको भिडियोहरू चाहिँ आइरहेको छ। सो त्यही नै हो। I hope you guys like this video. अब हुन चाहिँ खासै त्यस्तो केही पनि छैन, बट स्टिल लाइक सिम्पल अब काठमाडौँ राइडकै डे लाइक कस्तो छ भनेर मात्र हो यो। सो not much, त्यही मात्र छ अहिलेलाई। तर आफ्टर फ्यु मन्थ पछि चाहिँ अर फ्यु डेज पछि चाहिँ I think म अलिकति नट त्यति धेरै टाढा, तर जे नै काठमाडौँ भ्याली बाहिर त्यस्तरी चाहिँ जान्छु होला म। जहिले काठमाडौँको मात्र नै हालेर त भएन। सो बाहिर चाहिँ जान्छु म आफ्टर 1 मन्थ त्यस्तै गरी गरेपछि। बट अहिले पनि I think म एकचोटि न त्यति धेरै टाढा होइन, तर नाइट स्टेको लागि चाहिँ I will be going. So त्यसको डे भ्लग चाहिँ I will be posting है। सो प्लिज त्यो हेर्न नि नछुटाउनुहोस् होला। सो त्यसको लागि चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्। बिहान पनि कस्तो त्यो हुस्सो टाइपको छ कि, it's not, I don't think यो त्यो चिसो हुस्सो चाहिँ होइन होला, तर पोल्युसन चाहिँ हो जस्तो मलाई लाग्छ क्या। अरू मेरो आँखा कमजोर भएर होला, उता अगाडिको मैले कस्तो ब्लर देखिरहेको छ क्या। सो I think मेरो आँखामा नि प्रब्लम छ, तर मेरो आँखा चाहिँ अति माइनस, कति माइनस नै छ होला, दुइटै माइनस माइनस छ, त्यही माथि लेन्स चाहिँ लगाएको छैन। So oh, okay, green, nice. I think I'm having a good luck. That's good thing. Nice, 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 nice. 7, 6, Marco, 3, 2, 1. Go, go. I know my red light ma gaye, but it's still. त्यही 257 minute seconds wait गर्नुपर्ने थियो।
एन्ड ना बरु म रिस्क लिन्छु, बरु अलिकति छिटो जान्छु, रिस्क लिन्छु, छिटो जान्छु। तर मलाई जहाँसम्म दिनमा चाहिँ, डेमा चाहिँ यत्तिको भइदिए चाहिँ इनफ हुन्छ क्या डेमा है। टक्क यत्तिकै स्लो बिस्तारै 30 उयसको स्पिडमा भइदिए बब्बाल हुन्छ यार। टक्क लाएर जो जति अहिले भिडभाड छ नि, त्यो चाहिँ डेमा भइदियोस् क्या। त्यो भयो भने त पर्फेक्ट हुन्छ हौ। साँच्ची त्यो भयो भने चाहिँ पर्फेक्ट नै हो। सो म यहाँबाट राइट लाग्ने छु। अहिले खुल्ला त खुल्ला छ, सो म त्यहाँ पुग्नु जालसम्म खुल्लै होस् भनेर आश गरौँ। So good thing for me. त्यही तर यतापट्टि कति धेरै जाम रहेछ यार। एन्ड मैले सकेसम्ममा चाहिँ I think laptop अलिक छिटो नै पर्चेस गर्नुपर्ने छ, किनभने it's taking me too long के। Not only like मेरो मोबाइलको स्पेस पनि अलिक धेरै नै भइरहेको छ, एन्ड एट the same टाइममा चाहिँ मेरो के अरे अलिकति प्रब्लम पनि छ क्या। अब you guys do know that कि म चाहिँ I'm not a late night person. म चाहिँ अब कहिलेकाहीँ त अब मोस्ट अफ the time चाहिँ अलिक त्यस्तो भइरहेको छ 12 बजीतिर, तर honestly I'm not a late person. म चाहिँ लाइक सुत्न प्रिफर गर्छु कि 10 बजीतिर, 11 बजीतिर सुत्न प्रिफर गर्छु। म चाहिँ लेट नाइटसम्म बस्न प्रिफर गर्दिनँ, तर because of this I have to stay. अनि त्यो बस्दै गर्दाखेरि चाहिँ it's making me डेमा चाहिँ अलिकति डिफिकल्ट टाइप के भयो हेर्नु न। अहिले पनि मैले I think तिन चारचोटि हाई गरिसकेँ। सो त्यसले चाहिँ अलिकति गाह्रो बनाइरहेको छ मलाई। प्लिज यार, मान्छेहरू नि उस्तै छ, हामी कुदाउने मान्छे नि उस्तै छ। Okay, I'm almost यहाँ। साँच्ची यार, मलाई चाहिँ होइन, अब यो गल्ली छिरिसकेपछि चाहिँ मलाई फिलै हुँदैन कि अब म उयो हुन्छ भनेर क्या। लाइक यो बाटो चाहिँ जाम नहुने चान्सेस चाहिँ धेरै नै हुन्छ। एन्ड मनपर्छ यार। सुरु सुरुमा त म जहिले पनि त्यही बाटो जान्थेँ, अनि अब बाटो त थाहा थिएन नि त मलाई, तर आफ्टर नोइङ लाइक यो बाटो अलिकति लाइक नजिकै छ भनेपछि चाहिँ I'm quite happy है। त्यही भएर यो बाटो चाहिँ आउनु प्रिफर गर्छु धेरैचोटि। तर कहिलेकाहीँ म त्यो बाटो पनि जान्छु, लाइक कहिलेकाहीँ के काम परिरहेको हुन्छ नि त त्यतातिर नि, सो त्यही भएर म त्यो बाटो नि गइरहेको हुन्छु कहिलेकाहीँ। तर ठिकै छ। अन्त राम्रो। सो म पुग्न पनि लागिसकेँ अलमोस्ट, I'm almost there. जान दिन्छु बरु म, कति हतार गर्दो रहेछ गरोस्। यस्तो।
Hello guys, welcome back to my channel है सबैजनालाई। So new day new vlog नभनौँ नि, it's a new thing, so not much. अलिकति आज छिटो निस्केँ म, because I was not like, honestly I don't know के भइरहेछ मलाई। I don't know, let's not to say anything. Then ठिकै छ, म अलिकति छिटो निस्केँ, सो घर जानेछु म। इन्जोय the ride है, पिसली, केही पनि अरू केही पनि नसोचिकन just let's enjoy the ride. मैले मेरो आफ्नै युट्युब भिडियो पनि हेर्न पाएको छैन, सो I think अब फेरि अहिले गएर अब एडिट गर्छु म। मेरो अझै एउटा एक दुईवटा क्लिपहरू थियो, त्यो एडिट गर्नुपर्ने थियो, सो त्यो एडिट गर्नेछु। एन्ड एडिट गर्नलाई चाहिँ मलाई आजकल अलि धेरै नै टाइम लागिरहेको छ, सो त्यसको सोल्युसन हेर्दैछु म, what can I do भनेर। सो त्यही नै हो, not much. So बिस्तारै आनन्दसँग मेरो बिम चाहिँ अलिकति सानो छ नि त, सो खासै त्यस्तो केही पनि देख्दैन क्या, झन् ठिकै छ। मेरो त्यही नहेरिकन हिँड्छ, पछाडि फर्केर हेर्दै भए त हुन्थ्यो नि। झन् ठिकै छ, हाम्रै गल्ती हो, it's not their fault. So okay. So जे नि I'm like बौद्धको पछाडिपट्टि, बौद्ध अरे के अरे पशुपतिको पछाडिपट्टि छु म। सो I think अब पुग्नु चाहिँ पर्ने म बानेश्वर, सो पुगिन्छ एकैछिनमा, that's not a big deal, एकैछिनमा पुगिन्छु। प्लस आज अलिकति धेरै गाडीहरू छ क्या, अलिकति अर्ली निस्केको थियो नि त, सो त्यसले गर्दाखेरि अलिक धेरै गाडी हुनसक्छ। Something something